हजुरको नाम?
मेरो नाम कमला दाहाल।
हजुरको यो माछा पालन गर्न थाल्नुभएको चाहिँ कति वर्ष भयो?
मेरो माछा पालन गर्न थालेको 48 सालदेखि।
यो चाहिँ कतिवटा चाहिँ पाल्नुभएको छ, कतिवटा पोखरीमा चाहिँ?
अहिले सानो नर्सरी र यही पोखरी हो।
भनेपछि दुईवटा छ। यो माछाहरूको लागि चाहिँ भुरा चाहिँ कहाँबाट ल्याउने गर्नुहुन्छ?
हामीले भुरा अब यता कहिले भण्डारातिर, कहिले यतै उत्पादन गरेको यतै लिन्छौँ रामबाबु थापासँग, अनि कहिले लिन्छौँ उता दक्षिणकासँग। अब जताको हुन्छ त्यता एकै ठाउँको मात्रै भन्ने छैन।
यो चाहिँ कति क्षेत्रफलमा चाहिँ छ?
यो 7 कट्ठा क्षेत्रफलमा छ।
सुरुमा चाहिँ कति लागतबाट चाहिँ गर्नुभएको छ हजुरले चाहिँ?
हामीले अब सुरुमा गर्दाखेरि हामीले खन्नको सुरुमा हामीले उ बेला 48 सालमा हुँदाखेरि 24,000मा खन्या हो। त्यहाँपछि कति के कति लगानी लाग्यो भन्ने कुरा मैले पालेको होइन, मलाई थाहा छैन पहिलाको। अहिले यतिखेर त लाग्छ लगानी, माछा बाछा भुरा महँगो छ, सब चिज महँगो छ। अब अहिले त लाग्छ एक डेढ लाख माथि नै लाग्छ यसमा भनौँ न। माछा भुरा दानाहरू गर्दाखेरि हामीहरूलाई खर्च डेढ लाख लाग्छ।
हजुरले चाहिँ पाल्न थाल्नुभएको चाहिँ ठ्याक्कै कति वर्ष भयो?
मैले पाल्न थालेँ अहिले 4 वर्ष भयो। छोरो बिमारी हुने जागिर खान गयो, म एक्लैले यताउति गरेको, छोरोलाई सोधी सोधी गर्ने हो मैले। 4 वर्ष भयो मैले यो घाँस दाना गर्ने, दाना हाल्ने, घाँस पानी सबै मैले गरेँ। 4 पुरा भएर 5 वर्ष लाग्यो असारदेखि।
यो माछा फार्ममा चाहिँ अरू कामदार पनि राख्नुभएको छ कि आफू मात्रै हुनुहुन्छ?
आफू मात्रै हो, कोही पनि छैन। जति सक्छु त्यति म आफै गर्छु।
यहाँ चाहिँ कति समय चाहिँ खटिनुहुन्छ बिहान बेलुका?
बिहान खटिने हो म, 1-1.5 घन्टा 2 घन्टा खटिन्छु म। बेलुका खट्दिनँ, कहिलेकाहीँ अलिकति दाना ल्याएर हुर्याइदिने हो, बेलुका केही पनि मैले गर्दिनँ।
दाना चाहिँ कहाँबाट व्यवस्थापन गर्नुहुन्छ?
दाना अब हाम्रो यता गाउँतिरकोसँग पिना लिन्छौँ, हाम्रो यहीँ सस्ता छ, अहिले निकाले छैन। हामी सुनगाभा नै होइन राम्रै, त्यसैबाट ल्याइन्छ। हाम्रो दानाको नाम के हो भन्दा त अलि मलाई आउँदैन। त्यो तर्किन दाना एक थरी, एक थरी डुबान दाना चितवनबाट वीरगन्जबाट ल्याए हुन्छ यहाँ सस्तामा, सस्ताबाट मैले लिन्छु।
यो माछा पालन गर्दाखेरि चाहिँ के के कुरामा चाहिँ ध्यान दिनुपर्ने छ हामीले चाहिँ?
हामीले अब दिन त अब पानीमा पनि हामीले ध्यान दिनुपर्छ र बिहान बिहान सबेरै पनि के हुन्छ माछा भनेर हामीले हेर्नुपर्छ। अब माछा निस्केका हुन्छन् बिहान सबेर आउँदा, बिहानको समयमा हामीले एकदम ध्यान दिनुपर्छ माछालाई बेलुकाभन्दा।
यो माछा चाहिँ कुन समयमा पाल्दा अथवा कस्तो हावापानीमा पाल्दा चाहिँ आफूले सोचे जस्तो चाहिँ आम्दानी गर्न सकिन्छ होला?
हामीले सोचे जस्तो आम्दानी गर्दाखेरि यो असार साउन हो, हाम्रो भदौमा चाहिँ हरेक महिना हरेक वर्ष भदौमा धेरै माछा मर्छ। अब हामीहरूको अब अरूहरूको त म जान्दिनँ, हामीहरूको भदौमा वर्षैपछि माछा जहिले पनि मरेको हुन्छ। अब के कुन मौसम भयो पुगेन त्यो हामीलाई चाहिँ मलाई चाहिँ थाहा हुँदैन।
त्यसको लागि चाहिँ कतैबाट क्षतिपूर्ति अथवा के को लागि आह्वान गर्नु भएको छ?
आजसम्म पाएन। कति आह्वान गरियो, कति खोलामा पोखरी लड्यो बग्यो, कृषि शाखा कलैया गइयो, कति निवेदन दियो, कति गर्यो। हामीले आजसम्म कृषिबाट 1 रुपियाँको अनुदान, 1 रुपियाँको सुविधा भेटेका छैनौँ।
यो पानी चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ यो पोखरीको लागि चाहिँ?
पोखरीको लागि अब यो माथि पैनी भन्छौँ हामी होइन, माथिबाट ल्याएर लगाउँछौँ, त्यहाँबाट भएन भने माथि डिबोर्डिङ छ, डिबोर्डिङबाट ल्याएर हाल्छौँ पानी।
वर्षामा चाहिँ कतिचोटि फेर्नुपर्छ पानी चाहिँ?
हामीले फेरेको छैनौँ है। हेर्नुहोस्, अब कुनै दिन पानी धेरै पर्छ, त्यहाँ पानी कटाउने पाइप राखेका छौँ, त्यस पाइपबाट जान्छ पानी चाहिँ कटाउनु पर्छ भनेर पानी हालेर बाहिर पानी बगाएर कटाएको चाहिँ छैन है मैले चाहिँ।
हजुरको घर परिवारमा चाहिँ को को हुनुहुन्छ?
मेरोमा 3टा छोरा, 2टा बुहारी, 2टा नाति, बुढाबुढी।
छोराहरू पनि यहीँ हुनुहुन्छ कि काठमाडौँ अथवा अरू कुनै ठाउँमा हुनुहुन्छ?
जेठो छोरो आर्मी हो, काठमाडौँमै छ अहिले, बर्दिवास सरुवा छ। छन त अहिले बुवा बिरामी भएर काठमाडौँ लिएर बसिरहेको छ। अनि त्यहाँबाट कान्छो छोरो यतैतिर यो लोकनृत्यमा जागिर खान्छ। माइलो छोरो साउदी छ, बुहारी जापान छिन्, माइली बुहारी।
भनेपछि घरमा अहिले हजुर एक्लै मात्रै हुनुहुन्छ?
म एक्लै हो।
यो पेसा गर्दा चाहिँ कतिको खुसी सन्तुष्ट हुनुहुन्छ?
यो पेसा गरेर मैले खासै अब यसमा दुई चार पहिला अलि वर्ष त कान्छी छोरोले गर्दाखेरि त उम्दानी निकालेको थियो। अब मैले खर्च लगानी लाउन के सकिनँ, मसँग अहिले त्यति आम्दानी चाहिँ छैन। यो 2-3 वर्षदेखि चाहिँ आम्दानी कमै छ।
माछा चाहिँ कहाँ पुऱ्याउने गर्नुहुन्छ?
माछा हाम्रो यहीँ लिन आउँछन्, कहीँ जानु पर्दैन।
कुन कुन ठाउँमा चाहिँ जान्छ यहाँको माछा चाहिँ?
यहाँको माछा अब काठमाडौँ जान्छ क्यारे, अनि यता हिजोआज काठमाडौँ नैतिर नजिक जान्छ। जब जाडो महिना हुन्छ नि, जाडो महिना हुँदा दक्षिण इन्डियातिर पनि जान्छ यहाँको माछा।
अहिले चाहिँ मासिक अथवा वार्षिक रूपमा चाहिँ के कति कमाइराख्नु भएको छ हजुरले चाहिँ?
अहिले छरीहरू बेचेर दिनदिन त्यो दाना पानी पनि पुर्याउन गाह्रो गाह्रै छ। सिजनमा अलिकति लिन्छौँ हामीले, किनकि ठुला माछा बनाउन सक्दैनौँ। ठुला माछा नबनेपछि माछा कम बिक्छ, बिक्दैन।
लगभग लगभग चाहिँ कति आम्दानी गर्नुहुन्छ त?
हामीले अब यसमा 2-2.5-3 लाख भनौँ, अब हामीले सबै छुट्याएर लाख सवा लाखभन्दा चाहिँ कमाइ गर्न सकेको छैन।
वर्षमा चाहिँ कतिचोटि निकाल्नुहुन्छ यहाँको माछा?
वर्षमा चाहिँ यहाँ अब सक्नेले महिना पछि निकाल्छ, हामीले दुई तिनचोटि निकाल्ने हो। दुई दुई महिनामा, दुई दुई महिना तिन तिन महिनामा एकचोटि निकालेर त्यसै 20-25 हजार 30 हजारसम्मको निकाल्ने, त्योभन्दा माथि निकालेको छैन।
हजुरको पहिला पहिलाको बारेमा पनि बताइदिनुहोस् न।
पहिला पहिलाको बारेमा त अब कान्छो छोरोले पाल्दाखेरि त निकाल्थ्यो, उसले 50 60 70 हजार एकपल्ट जाल हाल्दा निकाल्थ्यो। उसले गर्न सक्दा मिहिनेतै गर्न सक्यो भने त हो नि सबै कुरो। अब अहिले त म मिहिनेत गर्न सक्दिनँ, एक्लै छु, वस्तु भाउ घर बिरामी हुनुहुन्छ गर्दाखेरि पहिला चाहिँ निकाले हो। 6-8 वर्ष चाहिँ आस्था कान्छो छोराले गर्दा निकाले। पहिला कान्छो छोरो सानो हुँदा बालखा छोराछोरी हुँदा हामी बुढाबुढीले खासै आस्था चाहिँ निकाल्न सकेनौँ।
माछा पालन बाहेक अरू केही गाई बस्तु पनि पाल्नुहुन्छ कि के छ?
गाई त पालेको छु, अब त्यति धेरै पहिला पहिला त पालेको थिएँ, अहिले चाहिँ छन त छ चारवटा, तर बाछीहरू एउटा गाई दुध दिने थोरै दिने छ, नत्र 20 22 25 30 हजारसम्म दुध चाहिँ म एक्लैले गाई पालेर पनि बेचेको थिएँ।
अहिले चाहिँ कति बेच्नुहुन्छ?
अहिले त बेच्दिनँ, अहिले त जम्मा 2-2.5 लिटर बेच्छु, 10-11 हजारको बेच्छु, गाईलाई दाना पुर्याउँछु।
त्यो गाईहरूको लागि चाहिँ घाँसपात चाहिँ के कसरी व्यवस्थापन गरेर राख्नुहुन्छ?
मैले चाहिँ त्यस्तो अरूको जस्तो गरिनँ, हेर्नु सरसर घाँस काट्ने हो, घाँस पराल खडाइहालिदिने हो, दानाहरू भिजाएर 1-2 घन्टा भिजाउँछु अनि खुवाउँछु।
हजुरको यो माछा फार्ममा चाहिँ अहिलेसम्म के कतिको चाहिँ रोग ब्याध लागेको छ माछाहरूलाई?
एकदम रोग चाहिँ एकदमै लागेको छ, अहिले पनि लागिरहेको छ। अहिले पनि माछा आज मात्रै हिजो साँझसम्म थियो मरेको, अहिले केहीले निकाल्यो होला, तर अहिले यो भदौ लगाइकन हाम्रो माछामा एकदम के छ रोग कस्तो छ मलाई त्यति थाहा भएन, माछा मरिरहेको छ।
ए माछा मर्दाखेरि अथवा रोग ब्याध लगाउँदाखेरि चाहिँ के कसरी चाहिँ कहाँबाट चाहिँ परामर्श लिँदै आउनुभएको छ हजुरले चाहिँ?
हामीहरूले त अब कहिलेकाहीँ छोरो आउँछ, कताबाट के ल्याएर हाल्छ त्यो मलाई थाहा छैन। मैले कहीँबाट ल्याएर दबाईहरू छैन, अहिले यहीँ सस्तामा राखेको हुन्छ दबाईहरू त हाम्रो यहीँ सस्तामा। यसपालि मैले हालेको छैन, अब हेरेर ल्याएर हाल्नु पऱ्यो, हालेको छैन यसपालि।
हामी विभिन्न ठाउँमा अवलोकन गऱ्यौँ, यहाँ अलिकति विद्युतको समस्या पनि छ भनेर भन्नुभयो। तपाईँले चाहिँ यस विषयमा चाहिँ के भन्नु भएन, तर के छ यहाँको चाहिँ विद्युतको समस्या चाहिँ के छ?
हजुर, विद्युतको त एकदम समस्या छ नि, त्यो सबै भन्न त अनुभव मलाई हुनु नै पऱ्यो नि त। विद्युत त हाम्रो एकदम हामीसँग भइ नै हाले पनि भोल्टेज छैन, त्यहाँबाट लाइन आउँदैन, हाम्रो भोल्टेज छैन, हामीलाई छ भन्ने छ, हामीसँग अहिले धारो चल्दैन, लाइन छ त बत्ती बल्छ, हामीलाई दुःख छ लाइनको लागि हिजो आज एकदम।
त्यसको लागि चाहिँ पहल गर्न जानुभएको छ कि छैन?
छैन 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 छैन, कोही जानुभयो भने मलाई थाहा छैन, हामीहरूको पहल गर्न गएको जस्तो चाहिँ मलाई खासै लागेको छैन। हाम्रो यो जग्गा अब कुनै वडाबाट जाला, हाम्रो 5 नम्बर वार्डबाट चाहिँ खै यसको पहल गरे जस्तो चाहिँ मलाई लागेको छैन।
उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म उहाँलाई त के भन्नु, उहाँलाई यसको लागि राम्रो गर्नु, जनताको लागि सुख कटाउनु दुःख नकटाउनु भन्न चाहन्छु म। जनता जब हामी सरकार पक्ष नै छौँ, हामी सरकारसँग निहुरिन्छौँ भने सरकारले हामीलाई हेर्नु पर्यो। यस्तो गर्मी छ, फाइन चल्दैन, बत्ती बल्दैन भने हामीलाई दुःख भएन, लाइन भएर हामीलाई सुख हुनुपर्ने हो नि।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा के भनौँ मैले, अब हामीलाई सब हेर्नुपर्छ र सब राम्रो हुनुपर्छ। सब पालिका शाखा वाडाहरूले नगरपालिकाहरूले सबले ध्यान पुर्याउनु सबै कृषकहरूलाई।